यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब हुन त सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामी एकदमै राम्रोसँग कुनै पनि स्टकको बारेमा बुझेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ। अब आजको दिनमा बजार हेर्दा दिउँसोमा केही ठिकै मुभमेन्ट आए तापनि अन्तिममा भनेको जुन 11.97 अङ्कले घटेर 2646.95 अङ्कमा चाहिँ आज बजार क्लोज भएको छ। आजको दिनमा हेर्दा 2664 देखि 2665को लेभलसम्म पुगेको बजार चाहिँ अन्तिममा आएर चाहिँ 2646मा आएर क्लोज भएको छ। त्यसै गरेर आज बजार जम्मा 66वटाले मात्र पोजिटिभ अर्थात् ग्रिन सिग्नलमा क्लोज भएका छन् भनेदेखि 181वटा स्टकहरू चाहिँ रेड सिग्नलमा क्लोज भएका छन् र त्यसै गरेर अनचेन्जमा एउटा रहेको छ जुन समाज लघुवित्त रहेको छ अनचेन्जमा। आजको दिनमा चाहिँ हेर्ने भने टप गेनरबाट ओएमपिएल जुन आज 21औँ दिनमा पनि यसले चाहिँ सर्किटको लेभलमा कारोबार गरिरहेको छ। अब आजको दिनमा चाहिँ त्यसै गरेर ओएमपिएलको हेर्दाखेरि चाहिँ आजको दिनमा लगभग 55,110 किता सेयरको चाहिँ कारोबार भएको रहेछ। अब यसमा पनि अलि किताहरू चाहिँ बढोत्तरी कारोबार बढी बढी हुन थालेको छ। त्यो भएर पनि अलि राम्रो प्रफिट भइसकेपछि केही समय यसमा प्रवेश गर्नुभन्दा पनि वेट एन्ड सीमा बसेर प्रफिट बुक यदि घट्न थाल्छ भनेदेखि केही समयको लागि प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ कि जस्तो देखिन्छ ओएमपिएल हेर्दाखेरि पनि। त्यसै गरेर आज प्योर ले हानेको छ, यो सर्किटको लेभलमा कारोबार भएको छ। एसएमएच, एसएफइएफ, आइसिएफसिडी 83 लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा रहेका छन्। एकेपिएल, एनएमबी 50, एमकेएचएल, डोर्दी, एनएबिबिसी लगायतका कम्पनीहरू चाहिँ आज हामीले टप गेनरबाट देख्न सक्छौँ। त्यसै गरेर टप लुजरबाट हेर्ने भने सिओआरबिएल, एमएसएचएल, सिआइजेडबी, D90, युएलबिएसएल, एसएलबिएसएल लगायतका कम्पनीहरू आज टप लुजरमा परेका छन्। र त्यसै गरेर टर्नओभरको आधारमा हेर्ने हो भने एकेपिएल, रादी, एनजिपिएल, युपिसिएल, वरुण लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ भने टप टर्नओभरबाट हेर्ने हो भने एकेपिएल, एचआइडिसिएलपी, एनजिपिएल, एलबिएफ2, युपिसिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने ओएमपिएल, एकेपिएल, वरुण, एनजिपिएल, युपिसिएल लगायतका कम्पनीहरू रहेका छन्। आज मार्केट समरी हेर्ने हो भने बजार घट्दाखेरि चाहिँ हाम्रो जुन प्राइस चाहिँ एकदमै भोल्युम चाहिँ एकदमै थोरै आउन थालेको छ। अस्ति हिजो छाडी अस्ति मात्र 10 लाखको भोल्युम क्रस गरेको थियो भने आजको दिनमा 5 लाख के अरे 10 अर्बको भोल्युम क्रस गरेको थियो भने आजको दिनमा 5 अर्ब 16 करोड बराबरको मात्र भोल्युम हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। बजार घट्दाखेरि भोल्युम घटेको कारणले गर्दा पनि अब बजारमा त्यति ठुलो रिस्क चाहिँ छैन कि भन्ने लाग्दछ। बजारमा चाहिँ अब एकदम प्यानिक सेल गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिन्छ। किन भन्दा हामी एउटा सपोर्टको जोन नजिकै छौँ जुन 2620 देखि 2600को एरियासम्म चाहिँ हामी सपोर्टको जोन मान्न सक्छौँ। यदि 2620 टच गरेर बजार फर्किन्छ भनेदेखि एकदमै राम्रोसँग घटेको स्टकहरूमा हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। समग्र नेप्से हेर्ने हो भने आजको दिनमा 2646मा गएर क्लोज भएको छ। आजको बारेमा चाहिँ हामीले नेपाली पैसाले के लेख्छ त भन्दा बजारको गति सुस्त, के ठुला र संस्थागत लगानीकर्ताले बिस्तारै सेयरहरू जम्मा गर्दैछन् भनेर चाहिँ आज नेपाली पैसाले लेखेको छ। काठमाडौँ सेयर बजार सुस्त हुने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 11.17 बिन्दुले घटेर 2646.15 अङ्कमा आएको छ। 5 अर्ब 16 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। बुधबार नेप्से सूचकसँगै कारोबार रकम पनि निकै कम भएको देखिन्छ। अधिकांश लगानीकर्ताले पर्ख र हेरको अवस्थामा रहँदा कारोबारमा भारी गिरावट आएको अनुमान गरिएको छ। एकातिर नीति नियमहरू निकै अनुकूल बनाउँदै लगिएको छ। यसअघि कसिएका धेरै नीतिहरू केन्द्रीय बैंकले खुकुलो बनाइसकेको छ। हालसालै सेयर धितो कर्जाको जोखिम भार समेत घटाइएको छ। यसले सेयर बजारमा लगानीकर्ताहरू आकर्षित आकर्षक हुने बैंकहरूले पनि यो क्षेत्रमा कर्जा प्रवाह गर्न उत्साहित गराउने देखिन्छ। त्यति मात्र होइन, ब्याज दर निरन्तर जसो घटेको छ, बैंकिङ प्रणाली अधिक तरलता छ। यस्तो अवस्थामा सेयर बजारले गति लिनै पर्ने जानकारहरू बताउँदछन्। तर हाम्रो बजारमा भने जति सहज व्यवस्था गरिए पनि अघि बढ्न सकेको छैन। महिनौदेखि नेप्से साइडवेजमा छ। सकारात्मक खबरहरू आइरहँदा पनि बजारले गति लिएको छैन, तर बेलाबखत आउने सानातिना नकारात्मक खबरहरूबाट भने बढी नै प्रभावित भइरहेको देखिन्छ। यसो त धेरै विषयवस्तु र कोणहरूबाट हेर्दा अब बजार बुल रनमै जाने विश्लेषकहरूले बताएका छन्। नेप्से झन्डै 4 वर्षदेखि समग्रमा बेरिस ट्रेन्डमै छ। समयका हिसाबले पनि अब बुल रनतिर प्रवेश गर्ने बेला भएको जानकारहरू बताउँदछन्। यस्तै नीतिगत पक्षबाट हेर्दा पनि नेप्सेमा सुधार देखिनुपर्ने हो, तर व्यवहारिक रूपबाट भने अहिलेसम्म यस्तो हुन सकेको छैन। मौद्रिक नीति समीक्षा र बजेटपछि बजारले गति लिने धेरैको अनुमान भए पनि अहिलेसम्म मिलेको छैन। बजार अझै निकै सुस्त छ। सूचक माथि जान नसक्दा दैनिक कारोबार र रकम समेत प्रभावित भइरहेको देखिन्छ। लगायतका अब सबै यो पढ्नुभन्दा पनि समग्रमा भन्दाखेरि चाहिँ बजार अब एउटा सपोर्टको लेभलमा आएर बसेको छ। त्यो भएर पनि अब अहिले ठुला लगानीकर्ता चाहिँ प्रवेश गरि नहालेको हो कि उनीहरूले एकुमुलेसन गर्दै गरेको हो कि भन्ने कुरोमा नै यसले पनि नेपाली पैसाले पनि समग्रमा चाहिँ निष्कर्ष त्यो नै निकालेर छोडेको रहेछ। समग्रमा हामीले बजार हेर्दाखेरि एउटा सपोर्टको लेभलमा आइपुगेको छ, जुन 2720लाई ब्रेकआउट गर्छ कि भन्ने आशा राखेको थिएँ, त्यो चाहिँ जुन ब्रेकआउट गरेन। यदि 2720लाई ब्रेकआउट गरेको सिचुएसनमा भने बजारमा एउटा राम्रो मुभ देख्न सकिन्छ। अहिलेको सिचुएसनमा चाहिँ हामीले प्यानिक सेल गर्नुभन्दा पनि केही होल्ड एन्ड वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिन्छ। त्यसै गरेर आज चाहिँ जुन स्टक वाइजली हेरौँ है त, हाइड्रो पावरको जुन हामीले स्टक वाइजले हेर्दाखेरि हाइड्रो पावर चाहिँ एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। अब हाइड्रो पावरमा राम्रो राम्रो कम्पनीहरूमा लगानी गर्न त्यस्तो डराउनु पर्ने अवस्था छैन। जबसम्म यदि हाइड्रो पावर चाहिँ जुन 3375 भन्दा तल जान थाल्छ भने चाहिँ स्टप लस गर्ने पाराले नै पनि हामी हाइड्रो पावरमा चाहिँ केही राम्रो कम्पनीहरूमा इपिएस पोजिटिभ भएका कम्पनीहरूमा चाहिँ प्रवेश गर्न सकिने अवस्था देखिन्छ। यदि बजारले चाहिँ 3300 3400को लेभलमा अहिलेसम्म बस्दाखेरि चाहिँ हामी हाइड्रो पावरमा राम्रोसँग नर्मल पनि 3640 सम्मको लागि चाहिँ हामी हाइड्रो पावरमा जान सक्छौँ। एउटा फर्स्ट रेसिस्टेन्स एरिया चाहिँ 2600 के अरे 3640लाई देख्न सकिन्छ भने सेकेन्डमा भनेको यदि 3640लाई ब्रेकआउट गर्यो भने 3900 चाहिँ नर्मल पुग्ने अवस्था रहेको छ हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर कमर्सियल ब्याङ्कबाट हेरौँ। ब्याङ्किङ जुन कमर्सियल ब्याङ्कबाट हेर्दाखेरि ब्याङ्कले चाहिँ एउटा रेसिस्टेन्स एरिया एउटा एरिया चाहिँ ब्रेकआउट गर्यो र अर्को रेसिस्टेन्स एरियामा जुन यो 1380मा चाहिँ सपोर्ट लिएर बस्छ कि भनेको त्यसमा पनि सपोर्ट लिएर बसेन। त्यहाँबाट नि आजको दिनमा पनि ब्याङ्किङ सेक्टर झरेको नै छ। त्यो भइसकेपछि राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ केही समयको लागि, हुन त अहिले धेरै उदुम प्रफिट भएको छैन, त्यो भएर सेल गर्नुभन्दा नि बरु अलि घटेपछि रियाक्ट गर्ने पाराले बस्नु नै बेस्ट देखिन्छ कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कको एकदमै राम्रोसँग घटेर बसेको स्टकहरू भएर अहिले त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन, एकदमै लामो समयबाटै घटेर बसेको छ। जब बजार बढ्छ तर त्यो बेला कमर्सियल ब्याङ्क पनि बढ्ने नै सिचुएसन चाहिँ अहिले प्रबल देख्न सकिन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ। डेभलपमेन्ट ब्याङ्कको सेक्टर वाइजले हेर्ने हो भने एउटा सपोर्ट लेभलबाट हल्का माथि उठेर फेरि पनि एउटा करेक्सनको लेभलमा आएको छ। डेभलपमेन्ट ब्याङ्कमा हामीले अहिले मजाले राम्रो राम्रो स्टकहरूमा चाहिँ प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन इपिएसहरू पोजिटिभ भएका स्टकहरूमा प्रवेश गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कबाट पनि हामीले छोटो समयमा प्रफिट राख्न सकिने अवस्था रहेको छ। त्यसै गरेर माइक्रो फाइनेन्सबाट हेरौँ। माइक्रो फाइनेन्स सेक्टरबाट हेर्दाखेरि चाहिँ अहिले फेरि पनि माइक्रो फाइनेन्स घटेर एउटा सपोर्टको लेभलमा आइसकेको छ। एउटा राम्रो स्विङलाई चाहिँ जुन फेरि पनि घटेर एउटा सपोर्टको लेभलमा आएको छ। माइक्रो फाइनेन्स चाहिँ यदि 4600को लेभलसम्म आउँछ भनेदेखि चाहिँ 4620देखि 4650, 4650देखि 4600को लेभलमा आउँछ भनेदेखि हामी माइक्रो फाइनेन्स सेक्टरबाट पनि राम्रो राम्रो स्टकहरूमा चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर फाइनेन्स हेरौँ। फाइनेन्स रेगुलर घटेको घटै गरिरहेको छ। फाइनेन्स अहिले पनि केही मुभ देखिएको फाइनेन्स फेरि पनि अहिले सपोर्टको लेभलमा आएर बसेको छ। फाइनेन्समा हामीले राम्रो स्टक चुज गर्न सक्यो भने जसरी घटेको छ त्यसै गरेर बढ्ने सम्भावना चाहिँ फाइनेन्सले दिन्छ। फाइनेन्स लामो समयदेखि घटेर चाहिँ एकदमै राम्रोसँग घटेर बसेको छ। यो चाहिँ जब बढ्न थाल्छ, बढ्न थालेपछि मुभ चाहिँ राम्रो आउने गर्दछ फाइनेन्समा पनि। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट हेर्दाखेरि लाइफ इन्सुरेन्सको सेक्टर हेर्दाखेरि चाहिँ जुन एउटा राम्रो करेक्सनमा नै आएर बसेको छ। हामीले मजाले रियाक्ट गर्न सकिने अवस्था रहेको छ। भोलिको दिनमा के हुन्छ त्यो सिचुएसन हेरेर हामी लाइफ इन्सुरेन्समा पनि रियाक्ट गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर अब होटेल लाइनबाट हेरौँ। होटेलको सेक्टर वाइजले हेर्दाखेरि एउटा सानो मुभ लिएर फेरि पनि करेक्सनमा देख्न सकिन्छ। होटेल सेक्टरमा चाहिँ केही प्रफिट भएको स्टकहरू छ भनेदेखि केही पर्सेन्ट बुक गरेर तल जुन सपोर्टमा आएर बस्दाखेरि पनि हुन्छ कि जस्तो चाहिँ देखिन्छ। यदि बजार घटेको सिचुएसनमा चाहिँ अब ब्याङ्किङ सेक्टरहरू राम्रो घटिसकेको छ, त्यो भएर सेल गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा स्टक वाइजले हेरेर प्रवेश गर्नु मात्र बेस्ट मानिन्छ। यस्तै हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया केही छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।